अब सबै मन्त्रीहरू जानेका नहोलान्, तर सबै मान्छे मन्त्रीहरू हुने सबै लटुवा चाहिँ हुन्नन्। केही न केही पढेकै हुन्छन्, केही न केही बुझेकै हुन्छन्, केही न केही आफ्नो विषयमा चाहिँ दखल उनीहरूको लिएकै हुन्छ। अब कोलिसन सरकारमा चाहिँ धेरै सरकारहरू अदल बदल हुँदा चाहिँ हामीलाई लाग्छ नि त यस्तो मान्छे पनि भयो, त्यस्तो पनि घटनाहरू छन्। तर अब यो कुराहरूलाई चाहिँ हामीले चाहिँ सुधार्दै जानुपर्ने अहिलेको आवश्यकता छ। अब कहाँबाट स्टार्ट गर्ने? म धेरै ब्युरोक्रेसीलाई पहिला चाहिँ अहिले त धेरै चेन्ज छ नि, अहिले तपाईँ एकै दिनमा नागरिकता पाउनुहुन्छ, त्यही ल्याउन तपाईँलाई कति गाह्रो भयो। तपाईँ अहिले एकै दिनमा चाहिँ पासपोर्ट पाउनुहुन्छ, तपाईँ आज एकै दिनमा चाहिँ उद्योग दर्ता गर्न सक्नुहुन्छ। त अब जहाँ जहाँ समस्या थिए तलबाट सुधारको प्रयत्नहरू पनि भएको छन्, तर त्यतिले पुगेको छैन। किन भन्दा जनताहरूलाई छिटो डेलिभरी चाहिएको छ। त्यो छिटो डेलिभरी चाहिनका लागि त्यही अनुसारको चाहिँ इन्स्टिट्युसनको व्यवस्था चाहिँ हामीले गर्न सकिरहेको छैन। छिटो भनेको के भने मान्छेले गर्नुभन्दा त टेक्नोलोजीले छिटो गराउँदो रहेछ नि त। त तपाईँले चाहिँ ब्युरोक्रेसीलाई पनि अटोमेसनमा लगेर टेक्नोलोजी फ्रेन्डली जबसम्म बनाउन सक्नुहुन्न, भ्रष्टाचार पनि नियन्त्रण हुन्न। किन भन्दा भ्रष्टाचार नियन्त्रण गर्ने अहिलेको दुनियाँ भनेको टेक्नोलोजीकै माध्यमबाट हो। तपाईँले चाहिँ कहाँ कहाँ ल्याप्सेस छ, कहाँ कहाँ बदमासी गर्यो भन्ने कुरा चाहिँ टेक्नोलोजीलाई जसरी तपाईँ चाहिँ चाँडै सुधार गर्दै लानुहुन्छ त्यति हामी चाहिँ भ्रष्टाचारको चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। अब जहाँसम्म अब चाहिँ अब यो सबै कुरा के छ भने राजनीति अस्थिरतासँग पनि जोडिया छ हेर्नुहोस्। र अर्को आज हामी चाहिँ अमेरिकासँग तुलना गरिरहेछौँ, तपाईँको देश चाहिँ 104 वर्ष पढ्न नपाएको देश भन्ने कुरा चाहिँ हामी कसैले उच्चारण गर्दैनौँ। आज हामी अमेरिकाको बेलायतको कहाँको 400 वर्ष पुरानो, 500 वर्ष पुरानो, 100 वर्ष, 200 वर्ष पुरानो चाहिँ युनिभर्सिटीहरू भएको चाहिँ के अरे देशहरूसँग चाहिँ हामी कम्पेयर गरिरहेछौँ, जहाँ चाहिँ हाम्रो युनिभर्सिटीको स्थापना 16 सालमा भएको र 104 वर्ष त दुनियाँमा तपाईँको के स्टिम इन्जिनदेखि के अरे चाहिँ तपाईँको चाहिँ औद्योगिकरणको सुरुवात हुँदासम्म चाहिँ नेपालमा त पढ्नै पाएको थिएन। त पढ्नै पाएको थिएन। जब पढ्ने चाहिँ शासन व्यवस्था लिएर आयौँ त्यस पछाडि फेरि पञ्चायत आयो। अब यो 30-32 वर्ष पनि फेरि माओवादीको चाहिँ देखि सारा हामीले त्यो फेस गर्नु पर्यो। हुन त यो सबै देशले फेस गरेको छ, हामीले मात्रै होइन। अमेरिकामा पनि सिभिल वार भएको थियो, अमेरिकामा पनि देश सेपरेसनको आन्दोलनहरू चढेकै थियो, अमेरिकामा पनि ठुल्ठुलो वाटरगेट काण्ड जस्तो भ्रष्टाचार भएको थियो। यद्यपि म भ्रष्टाचार विरोधी मान्छे हो, तर त्यो भयो को कुरालाई पनि रोक्ने तपाईँले मेकानिजम चाहिँ बिस्तारै चाहिँ लानु पर्यो, स्थायी सरकार हुने बाटोमा लानु पर्यो।